अहिले म द्वारिकाको पछाडिबाट आउँदैछु। यहाँबाट कुमारी मन्दिर जाने बाटो मलाई थाहा छ, त्यहाँभित्र आउनुपर्ने हो। त्यो गल्ली छ नि एउटा, त्यो द्वारिकाको पछाडिको बाटो आउँदाखेरि गौशाला चोक ननिस्किकन दाहिनेपट्टि गल्ली छ कुमारी मन्दिर निस्किने, त्यही बाटो भन्नुभयो हो? ल हो, अन्त घर अगाडि निस्किनु न, म यहाँभित्र आउँदैछु। त्यहाँ आउँदै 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 अब कहाँ हो त, खै निस्किँदैन। के हो, ठ्याक्कै निस्क्यो। अर्किड विजय चोक। कोहीलाई एकैतिरको रुटमा कोही 5 बजे पछिले भन्छ, कोही 4:30 बजे अघिले, 5 बजे अघिले भन्छ। अनि एउटा अघिलाई एकचोटि अघिलाई दिन आउनु, अनि अर्कोचोटि पछिलाई दिन आउनु। किनभने पर्खिने टाइम त हुँदैन फेरि, कि त पर्खिन पर्यो। अर्किड, हेलो हजुर, यो अर्किडतिर आइपुगेको थिएँ मैले। म कता हुनुहुन्छ हजुर? अर्किडकै अगाडितिर हो कि पार्किङतिर आउनुपर्ने हो? ठ्याक्कै ल, ठ्याक्कै अगाडि नै बसिरहेको छु म है त। ए उहाँ हो, त्यो त कटेर आइसक्यो। अनि ल ल आउनु, म त्यहाँ आइहालेँ। ल त्यहाँ आउनु, म आइहालेँ। हजुर हजुर, ए विजयश्वरीको गेटमा आउनु न, अब त्यहाँ आउनु भनिसक्नुभयो। ल ल, खालि फर्काउन लाउँछ यार, यहीँ रहेछ भन्नुपर्छ नि। अर्किड भन्छ अघि भन्ने बेला चाहिँ अर्किड जानु परेन, सिधै विजयश्वरी भन्यो भने म यहीँ रोकिहाल्थेँ नि। बात करता है, जाऊ जाऊ, तिमी जाने ठाउँ छ ठिक्कको। हेलो हजुर, म यहाँ नमुना डेरीबाट भित्र आउँदैछु, स्कुल अगाडि आउनु ल। नाम के स्कुल भन्नुभयो, नाम स्कुलको? ए के रहेछ, आइपुगेछ, ल आउनु ल गेटमा। खोइ साइज त अब हामीलाई पनि थाहा हुँदैन, प्याकिङ आउँछ हामीलाई नि। अब हजुरले भनेको पठाएको हुन्छ, पठाउनु त उहाँबाट। त्यसो साइजहरू मिस्टेक भयो भने एक्सचेन्ज हुन्छ फेरि यहाँ। ए हुन्छ हुन्छ, आउनु न आउनु, सामान लिन चाहिँ आउनु पहिला। फेरि ट्राई गर्ने पो रहेछ यार, अब कहिले ट्राई गरेर आउँछ यो। अब लिन आउँदा लगेर ट्राई गरेर आउँदा कति बजाउँछ, 5 बजाउँछ होला। ट्राई गर्ने पो रहेछ। कपडा पसलमा गएर किन्नु नि यार, ट्राई गर्ने मान्छे त ट्रायल रुम हुन्छ। अब यहाँ अनलाइनमा मगाएर अब यहाँ बाटो बाटो यहाँ सामान दिएर अनि ट्राई गर्नु मिल्छ नि। सक्क पर्छु म त यार, बाटो बाटो सामान डेलिभरी गर्नुपर्छ, ट्राई गर्न मिल्छ नि भन्छ। अब मिल्छ भन्नु कि मिल्दैन भन्नु? कपडा पसलमा जाने, कपडा हेर्ने, छाम्ने, ट्रायल रुम हुन्छ, ट्रायल रुममा गएर साइज चेक गर्ने, अनि पो लिने हो त। अब अनलाइनमा कपडा मगाएर हुन्छ यार, फोटो हेरेको भरमा। फोटो हेरेर कसरी थाहा हुन्छ कपडा के को कस्तो हो भन्ने? पसलमा गएर छामेर हेर्नु पऱ्यो नि यसरी, अनि यहाँ आएर छामेर हेर्छ।
सुतीको कपडा मगाएको थिएँ भन्छ होइन, अनि उहाँ फोटो हेरेर सुतीको कपडा भनेर मगाउँछ, अनि यहाँ आएर यसरी छाम्छ, अनि यो त मरे सुतीको कपडा होइन भन्छ। अन्त फोटो हेरेर मगाएर हुन्छ, त्यस्तो त पसलमा गएर छाम्ने, ट्राई गर्ने उ गर्ने हो क्या। अब एक त यहाँ वेट गर्नुपर्छ, अब बल्ल बल्ल आउँछ, अनि ट्राई गर्ने। ए यो भेन्डरलाई चाहिँ फोन गर्दै गर्नु पऱ्यो बरु। हजुर हो, एकचोटि फोन लगाइदिन्छु, कुरा गर्नु ल। छोडेर हिँड्नु न तपाईँ चाहिँ भन्नुहुन्छ फेरि मलाई,
ट्राई गर्नु त मिल्छ होला नि त।
अर्काको सामान गाह्रो पर्छ हामीलाई।
त्यही त, ट्राई गर्नु त मिल्छ होला नि भने।
त्यही त फोन गरेर कुरा गर्नु न हजुर आफै, उहाँकै हो, फोन गर्नु नि त्यसो भए, ए कुरा गर्नु नि त्यसो भए।
मलाई नै फोन आइरह। हजुरकैबाट थियो भने।
ए मैले पो गरिरहेको रहेछ।
30 30 हजुरको होइन लास्ट
अब उताबाट खोल्न नदिनु हो नि त, तपाईँहरू खोल्न हेर्नु खोज्नुहुन्छ, बिचमा चेप्टिने हामी।
खोल्न त मिलिहाल्छ नि।
बोल्नु न, कुरा गर्नु न,
हेलो, यो खोलेर हेर्न मिल्दैन? अनि ठुलो सानो भयो भने के गर्ने अनि?
गाह्रो छ नि दिदी अनलाइनबाट सामान किन्नलाई। यो म के भन्नु, हाँस पनि उठ्छ। सजिलो छ त अनलाइनमा सामान मगाउनलाई। हेर्न त मिल्न पर्ने हो भन्छ, मिल्न त मिल्ने हो नि, अब के गर्नु, पठाउनेले हुँदैन हुँदैन ए हुँदैन भनेपछि हामीले के गर्नु र, पठाउनेले हुँदैन भनिदिन्छन्। गाह्रो त बिचमा त हामीलाई पो पर्छ त, चेप्टिने त हामी पो हो त। चिन र भारतले नेपाललाई चेप्टा जस्तो चेप्टिने त हामी हो बिचमा। पठाउनेले खोल्न मिल्दैन भन्छ, पाउनेले हेर्नै खोज्छ र उसको अधिकार पनि हो, हेर्न पाउनु पर्ने त अधिकार पनि हो। तर बिचमा चेप्टिन्छौँ हामी, उसले हेर्नु खोज्छ, उसले हेर्नु नदिउँ भन्छ, के गर्नु त नि। कस्तो भित्र त हो, अनि यस्तो भित्र त अनि कसलाई थाहा हुन्छ यार। म डेलिभरी त म लोकेसन खोज्दै खोज्दै त आउन सकिनँ, कसलाई थाहा हुन्छ र को कसरी आउँछ नीलकण्ठ होटेलमा। फर्निचर पसल छ भने खोइ त बाटै सिद्धियो नि। अरे यार कहाँबाट जाने हो त नीलकण्ठ होटल? ऊ माथि घरको टुप्पो टुप्पोमा हेऱ्यौँ, माथि नीलकण्ठ होटेल भनेर लेखेको थियो, देखिन्छ। जाने चाहिँ कहाँबाट हो त खोइ? हेलो हजुर, खै त नीलकण्ठ होटेल चाहिँ माथि बोर्ड मात्र देख्छु, तल चाहिँ कतैबाट पुगिन्न, कहाँ हो? म त्यो ओयो होटल अगाडितिरै छु क्या, त्यहाँबाट अलिकति भित्र ढुङ्गा ओछ्याएको बाटो। त्यही त त्यहाँ गएपछि सानो पार्किङ जस्तो छ क्या, त्यहाँबाट चाहिँ नीलकण्ठ होटलको बोर्ड देखिन्छ। अनि त्यसको अगाडि पुगिने बाटो चाहिँ छँदै छैन, त्यहाँ ढुङ्गा ओछ्याएको बाटो फेरि खै कताबाट जाने जाने। ल ल ल पख्नु, आइसक्नु भयो अरे उहाँ? ए ल ल ल, ए ल ल ल, म त्यहाँ बोर्ड मात्रै देखिन्छ, तल पुगेको छैन। म यहाँ घुम्दैछु, यताबाट हो कि उताबाट हो। ओयो पनि दुइटा छ नि त फेरि यहाँ। हुन्छ पठाइदिनु न, म फोन पनि गर्छु उहाँलाई। यो होटेल नि के हो? ए यहाँ, ए आइपुग्यो आइपुग्यो ल, यहाँ आइपुग्यो ल, बल्ल आइपुग्यो। उताको गेटमा पुगेछु क्या म।
ए कसरी त?
ओयो होटेल दुइटा छ नि त। ओयो आउनु त आउँछु यता, यो होटेलहरू कसै कसैले बोलाउँछन् अनि घुम्या घुमे हुन्छ होटल।
तपाईँ त आइरहने ठाउँ नि यहाँ है।
यहाँ रहेछ नीलकण्ठ होटेल। म अघि नै यता आउनु खोजेको। अब ढुङ्गा ओछ्याएको बाटो भने कहाँ ढुङ्गा ओछ्याएको? यो त ढलान छ नि त, यो त ढलान हो नि होइन। त्यो त यो होटलमा चाहिँ आएको थिएँ क्या म पहिला। ढलान छ नि त, ढुङ्गा ओछ्याएको बाटो भन्छ नि, कहाँ छ ढुङ्गा ओछ्याएको? अघि छिरेकोमा चाहिँ थियो ढुङ्गा ओछ्याएको होइन, तर त्यसबाट पुगिएन। अनि यस्तो हुन्छ क्या। अब एकचोटि फोन गरौँ त त्यसलाई, आइपुग्यो कि। हेलो हजुर म्याम, यो के अरे भत्केको पुलतिर आइपुग्नु भयो तपाईँ? गौशालातिर? म पनि यो भिजनतिर थिएँ। हजुर केमा गाडीमा हो? हजुर ए ल, म त्यो भत्केको पुलमा ठ्याक्कै बसिरहन्छु है त म गएर। म पनि यहाँ भिजनमै छु छन त कि भिजनतिरै आउनुहुन्छ? पशुपति भिजनतिरै आउनुहुन्छ कि? अब म पनि यतै, तपाईँ पनि यतै, अनि फेरि पुलमै जानु? ए पशुपति भिजनतिर आउनुहुन्न? तेरिका ल ल ल, म पुलमै बसिरहेको हुन्छु है त, त्यसो भए आइपुगेर फोन गर्नु ल मलाई। ए नत्र त्यही दिदीलाई फोन गरेर भनिदिनु, म त्यहाँ गेटमा जान्छु। 300 रुपियाँ त्यहाँ मसँग चेन्ज छैन क्या, अनि चेन्ज उहाँसँग होला, 300 रुपियाँ पठाइदिनु, म 2070 नै फिर्ता दिन्छु। ल फोन गरिदिनु है त। ल ल ल। है तेरिका के गर्छ गर्छ यार, फर्किँदै आउँदै फर्किँदै आउँदै बल्ल बल्ल भेटेको।
भाइ 300 मात्रै दिनु न।
हजुर 300 दिनु यो राख्नु पेमेन्ट उहाँले उतै एकैचोटि गर्नुहुन्छ अरे क्या। अघि चाहिँ गरेको छुइनँ भन्नुभयो अरे भनेको, अहिले चाहिँ एकैचोटि गर्नुहुन्छ अरे उहाँले, सधैँ एकैचोटि। हेलो हजुर, यो हिमालयन जावा अगाडि भन्नुभएको है तपाईँले म्याम? हजुर रातो पुल? ए यहाँ हिमालयन जावा भनेर म त्यही बाटो कटेर हिमालयन जावा अगाडि आइपुगेको। ए त्यसो भए म यता सिनामङ्गल गएर फर्किँदा कल गर्छु नि त तपाईँलाई है। त्यहाँ घर भनेपछि त अब त्यहाँ आउँदा हुन्छ होला नि त। ल अँ नारायण दाईको थाहा छ मलाई, नारायण दाईको मोमो। ल ल एक्सक्युज मी, कति धेरै आएको हो, मलाई पनि जानु देऊ न हौ।
लोकेसन चेन्ज, आउँदा आउँदै लोकेसन चेन्ज।